नमस्कार, म अधिवक्ता Tilak Prasad Silwal, visitor Tilak Silwal YouTube च्यानलमा यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। मैले यहाँभन्दा अगाडि मुलुकी फौजदारी संहिता 2074 र मुलुकी देवानी संहिता 2074 को भिडियोहरू बनाएर यहाँहरूलाई प्रस्तुत गरिरहेको छु। सायद तपाईहरुले भिडियो हेर्नुहोला, हेरिसक्नु भएको होला, नहेरेको भए भिडियो यसभन्दा अगाडिका भिडियोहरू हेरेर मैले स्टार्टिङ पोइन्टबाट नै सुरु गरेर चाहिँ भिडियोहरू बनाइरहेको छु। म आज तपाईहरुलाई यो मुलुकी देवानी संहिताकै भाग 2 प्राकृतिक सम्बन्धी कानुन है, यो देवानी संहिता हो, देवानी कानुन भनौँ न, देवानी कानुन हो, देवानी संहिता भनेर भनिन्छ। यो परिच्छेद 1 मा के व्यवस्था छ? प्राकृतिक व्यक्ति सम्बन्धी व्यवस्था भनेर भनिएको छ। प्राकृतिक व्यवस्था व्यक्ति भने के हो हैन, कस्तालाई प्राकृतिक व्यक्ति भनिन्छ भनेर चाहिँ यसमा व्यवस्था गरेको छ। म तपाईहरुलाई यो संहितामा भएको कानुन व्यवस्था सम्बन्धमा म प्रकाश पार्न गइरहेको छु। यहाँहरूले पुरै भिडियो हेर्नुहोला। भिडियो त्यो बुँदा बुँदा चाहिँ महत्त्वपूर्ण हुन्छ, कुनै पनि बुँदा नछुटाइकन हेर्नुहोला र रिपिट गरेर सुन्नुहोला। तपाईहरुलाई यसले फाइदा बेफाइदा गराउँदैन, फाइदा नै गराउँछ। म तपाईहरुलाई अब प्रस्तुतितर्फ लिएर जाँदैछु। प्राकृतिक व्यक्ति सम्बन्धी व्यवस्था दफा 30 मा के भनेको छ भने व्यक्तिको मान्यता पाउने। अब कस्तोले व्यक्तिको मान्यता पाउँछ हैन? प्रत्येक व्यक्तिले जन्मनासाथ व्यक्तिको रूपमा मान्यता पाउनेछ। जन्मेपछि उसले व्यक्तिको रूपमा मान्यता पाए, राज्यले मान्यता दिनुपर्छ र निज जीवित रहेसम्म कानुन बमोजिमको अधिकार उपभोग गर्न पाउँछ। राज्यबाट दिइने चाहिँ सुविधाहरू कानुन बमोजिमका चाहिँ अधिकारहरूले चाहिँ उपभोग गर्न पाउँछ। दफा 31 नामको अधिकार हुने। 1 प्रत्येक व्यक्तिलाई जन्मनासाथ नामको अधिकार हुनेछ र आफ्नो नामको सम्मानजनक तवरले उपयोग गर्न पाउनेछ। जन्मनासाथ मान्छेलाई नाम दिइनेछ हैन। अब न्वारान, नेपालमा न्वारान गरेपछि नाम दिइने चलन छ र त्यो उसलाई चाहिँ त्यो नामको सम्मानजनक तवरले उपभोग गर्न उसले पाउँछ है। त्यसैको उपदफा 2 मा के भनेको छ भने प्रत्येक व्यक्तिलाई आफ्नो नाम, इज्जत र प्रतिष्ठाको रक्षा गर्ने अधिकार हुनेछ। त्यस्तो अधिकार अन्य व्यक्तिमा हस्तान्तरण हुन सक्ने छैन। कसैको पनि उसको नाम चाहिँ अर्को व्यक्तिमा, उसको अधिकार चाहिँ अर्कोमा हस्तान्तरण हुँदैन है। यो प्राकृतिक व्यक्ति। अब यसैको उपदफा 3 मा के भनेको छ, कसैले पनि अन्य व्यक्तिको नाम दुरुपयोग गर्न पाउने छैन। एउटाको नाम लगाएर अर्कोले चाहिँ म नै हुँ भनेर चाहिँ दुरुपयोग गर्न पाउँदैन, प्रयोग गर्न पाउँदैन त्यो। दफा 32 मा सक्षमता प्राप्त गर्ने। उपदफा 1 18 वर्ष उमेर पुरा भएको प्रत्येक व्यक्ति बालिग भएको मानिनेछ र सोही हैसियतमा निज कानुनी रूपमा सक्षम भएको मानिनेछ। 18 वर्ष पुरा भएपछि ऊ चाहिँ बालिग भएको मानिन्छ र उसलाई सक्षम भएको चाहिँ कानुनी रूपमा सक्षम भएको चाहिँ व्यक्ति मानिन्छ। यसैको उपदफा 2 मा माथि उपदफा 1 बमोजिमको सक्षम व्यक्तिले कानुनको अधीनमा रही जुनसुकै अधिकार उपभोग गर्न, दायित्व निर्वाह गर्न वा कर्तव्य पालन गर्न सक्नेछ है। अब त्यो सक्षम व्यक्ति बनिसकेपछि कानुनको अधीनमा रहेर जुनसुकै अधिकारहरू उपभोग गर्न, दायित्व निर्वाह गर्न चाहिँ कर्तव्य पालन गर्न सक्नेछ भनेर भनेको छ। अब दफा 33 मा के भनेको छ? असक्षम व्यक्ति मानिने। अब कस्तालाई असक्षम व्यक्ति भनिन्छ हेर्नुहोस् है। 1 दफा 32 मा जुनसुकै कुरा लेखिएको भए तापनि 10 वर्ष उमेर पुरा नभएको वा त्यस्तो उमेर पुगेको भए पनि होस ठेगानमा नरहेको कारण आफ्नो हक र हित संरक्षण गर्न नसक्ने व्यक्ति कानुनी रूपमा असक्षम मानिनेछ। हेर्नुहोस् है। 10 वर्ष चाहिँ पुरा नभएको व्यक्ति वा त्यो पुरा भए पनि तपाईँको होसले काम नगर्ने व्यक्तिलाई चाहिँ तपाईँको सक्षम मानिँदैन, असक्षम मानिन्छ। स्पष्टीकरण, यस ऐनको प्रयोजनको लागि होस ठेगानामा नरहेको भन्नाले शारीरिक वा मानसिक अस्वस्थताका कारण सामान्य समाजमा आफूले गरेको काम र त्यसको परिणाम बुझ्न नसक्ने अवस्थामा रहेको सम्झनुपर्छ हैन। अब दिमागले कामै गर्न नसक्ने, कुनै कुरा सम्झनै नसक्ने त्यस्तो चाहिँ भयो भने त्यसलाई चाहिँ असक्षम चाहिँ मानिन्छ। काम आफूले गरेको काम बुझ्न नसक्ने व्यक्तिलाई असक्षम मानिन्छ। उपदफा 2, असक्षम व्यक्तिले कुनै किसिमको कानुनी दायित्व बेहोर्नु पर्ने छैन र कुनै अधिकार उपभोग गर्दा संरक्षक वा मातबरको मन्जुरी लिई वा संरक्षक वा मातबर मार्फत उपभोग गर्नु गराउनुपर्छ। उसले बुझ्दैन, उसले त्यो त्यसबारेमा कुनै सम्झँदैन भने उसको चाहिँ हक संरक्षक वा मातबरबाट त्यो चाहिँ मन्जुरी लिएर चाहिँ उपभोग गर्नु गराउनु पर्छ। र 3मा असक्षम व्यक्तिको तर्फबाट कुनै कागज गराउनु पर्दा निजको संरक्षक वा मातबर मार्फत गराउनु पर्छ। असक्षम व्यक्तिलाई चाहिँ तपाईँको ललाइ फकाइ गरेर कुनै पनि कागजहरू गराउनु पाइँदैन है। उसको चाहिँ मातबर र उसको चाहिँ संरक्षकबाट चाहिँ अनुमति लिनुपर्छ। 34मा अर्धसक्षम मानिने है। अब असक्षम त भइहाल्यो, अर्धसक्षम पनि हुन्छन् नि, आधा सक्षम हुने। 1मा 10 वर्ष पुरा भई 18 वर्ष उमेर पुरा नगरेको व्यक्ति अर्धसक्षम मानिनेछ है। 10 वर्ष पुरा भयो, 18 वर्ष पुरा नगरेका छैन, अर्धसक्षम मानिने भयो कानुनले। 2, अर्धसक्षम व्यक्तिले कानुनको अधीनमा रही जुनसुकै अधिकार उपभोग गर्न, दायित्व निर्वाह गर्न र कर्तव्य पालन गर्न सक्ने। अर्धसक्षम भए पनि कानुनको अधीनमा रहेर जुनसुकै अधिकार उपभोग गर्न नि पायो, दायित्व निर्वाह गर्न नि पायो, कर्तव्य पालन गर्न पनि सक्ने भयो। अब यसैको उपदफा 3मा अर्धसक्षम व्यक्तिले कुनै अधिकारको उपभोग गर्दा संरक्षक वा मातबरको मन्जुरी लिई वा संरक्षक वा मातबर मार्फत गराउनु पर्यो। यसलाई पनि संरक्षक पनि चाहियो अधिकारको उपभोग गर्दाखेरि र मातबर पनि मातबरको चाहिँ मन्जुरी लिनु पर्यो है। त्यो मातबर मार्फत हुने भयो उसको रोहपरमा है। 4मा अर्धसक्षम व्यक्तिको कुनै कागज गराउँदा संरक्षक वा मातबरको रोहबरमा गराउनु पर्यो। कागज गराउनु पर्यो भने नि उसलाई छुट्टै राखेर गराउनु पाइएन, उसको संरक्षक चाहियो। दफा 35 अदालतको निर्णय बमोजिम भने कुनै व्यक्तिको सक्षमता, असक्षमता वा अर्धसक्षमताको सम्बन्धमा विवाद उत्पन्न भएमा अदालतको निर्णय बमोजिम हुनेछ। ल हेर्नुहोस् है, कुनै विवाद आयो, यो सक्षम अर्धसक्षम के हो भन्ने कुराहरू, असक्षम के हो भन्ने कुराहरू चाहिँ विवाद आयो भने, कसैले सक्षम भन्ने कसैले असक्षम भन्ने विवाद आयो भने अदालतमा जान्छ केस, अनि अदालतले चाहिँ निर्णय गरिदिन्छ। दफा 36 शरीरको परीक्षण वा अङ्ग परिवर्तन गर्न गराउन नहुने। ल हेर्नुहोस् है, कुनै पनि व्यक्तिले कानुनको अधीनमा रही आफ्नो शरीरको परीक्षण, उपचार, अङ्ग परिवर्तन वा शरीरको कुनै अङ्गको कुनै अंश वा त्यसको कुनै नमुना सङ्कलन गर्न वा गराउन सक्नेछ। ल हेर्नुहोस् है, अब 36मा के भनेको छ भने शरीरको परीक्षण वा अङ्ग परिवर्तन गर्न गराउन सक्ने। ल हेर्नुहोस् है, परीक्षण गर्न अङ्ग परिवर्तन गर्न पनि सक्ने रहेछ है कसैले, होइन। अहिले अब तपाईँको महिलाले पुरुष बनाएका छन्, पुरुषले महिला बनाएका छन् विदेशमा गएर, त्यस्तो चाहिँ अवस्था पनि छ। कुनै पनि व्यक्तिले कानुनको अधीनमा रही आफ्नो शरीरको परीक्षण, उपचार, अङ्ग परिवर्तन वा शरीरको कुनै अङ्गको कुनै अंश वा त्यसको कुनै नमुना सङ्कलन गर्न वा गराउन सक्ने। ल हेर्नुहोस् है, यो चाहिँ एकदम सिरियस कुरा छ नि त, शरीरको चाहिँ अङ्ग परिवर्तन गर्ने भन्ने कुरा। अब त्यो कानुनको अधीनमा रहेर अब सरकारको अनुमति लिएर होइन, त्यो विशेष रूपमा गर्न सकिने कुरा हो त्यो। 2मा कुनै व्यक्ति आफैले मन्जुरी दिन नसक्ने गरी अशक्त भएको अवस्थामा संरक्षक वा मातबरले निजको हितको लागि उपदफा 1 बमोजिमको काम गर्न वा गराउन सक्नेछ है। आफैले मन्जुरी कुनै व्यक्तिले आफैले मन्जुरी दिन नसक्ने गरी अशक्त भएछ भने संरक्षक र मातबरले दिएको हितको लागि उपदफा 1 बमोजिमको काम गर्न गराउन सक्नेछ होइन, उपदफा 1 बमोजिम। अब एकमा चाहिँ के भनेको छ भने त्यही भनेको छ कानुनको अधीनमा रही शरीरको परीक्षण, उपचार, अङ्ग परिवर्तन भन्ने कुरालाई हो। दफा 37 आफ्नो दाह संस्कार, काजक्रिया वा सद्गतको विधि निर्धारण गर्न सक्ने। ल हेर्नुहोस् है, 1 कुनै पनि व्यक्तिले जीवित छँदै आफ्नो मृत्युपछि गरिने दाह संस्कार, काजक्रिया र सद्गतको विधि निर्धारण गर्न सकिनेछ। कुनै व्यक्तिले जिउँदैछ, उसले चाहिँ मैले चाहिँ मेरो मृत्युपछि चाहिँ त्यो मृत्यु संस्कार, काजक्रिया र र सद्गतको विधि यस्तो गरिदिने, उस्तो गरिदिने, यस्तो गर्नुपर्छ भनेर चाहिँ त्यसले निर्धारण गर्न सक्ने भयो है। अब उपदफा 2, उपदफा 1 बमोजिम कुनै व्यक्तिको दाह संस्कार काजक्रिया वा सद्गतको विधि निर्धारण गरेकोमा हकवालाले पनि मर्ने व्यक्तिको इच्छा बमोजिम निजको दाह संस्कार काजक्रिया वा सद्गत गर्नुपर्नेछ। ल हेर्नुहोस् है, त्यसरी निर्धारण गरेर मान्छे मर्यो अनि त्यो हकवालाले चाहिँ उसैले जे भन्यो त्यो अनुसार गर्नु पर्यो। 3, उपदफा 1 बमोजिम कुनै व्यक्तिले आफ्नो दाह संस्कार काजक्रिया वा सद्गतको विधि निर्धारण गरेकोमा नगरेकोमा, गरेकोमा होइन नगरेकोमा हकवालाले प्रचलित परम्परा तथा संस्कार बमोजिम निजको दाह संस्कार काजक्रिया वा सद्गत गर्नुपर्छ। अब उसले आफूले जिउँदै छँदाखेरि निर्धारण गरेन र मृत्यु भइसक्यो भने त्यो हकवालाले चाहिँ त्यो परम्परा संस्कार अनुसार चाहिँ त्यो काजक्रिया र सद्गत गर्नुपर्छ। गर्न भन्न पाइँदैन, गर्दिन भन्न पाइँदैन। दफा 38, शव वा अङ्ग दान दिन सक्ने। कुनै पनि व्यक्तिले आफ्नो मृत्युपछि आफ्नो शव, शरीरको कुनै अङ्ग वा त्यसको कुनै अंश, हेर्नुहोस् है, आफू मर्यो, आफ्नो मरेपछि चाहिँ जुन आफ्नो अङ्गहरू चाहिँ दान गर्न उसलाई इच्छा लागेको छ भने जिउँदैमा उसले चाहिँ कुनै पनि व्यक्तिले आफ्नो मृत्युपछि आफ्नो शव शरीरको अङ्ग वा मृत्युको त्यसको कुनै अंश खास कामको लागि प्रयोग गर्न वा गराउन कसैलाई दान दिने गरी लिखित रूपमा इच्छा व्यक्त गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, अब भनौँ कसैलाई चाहिँ मेरो आँखा दान गर्न चाहन्छु मेरो मृत्युपछि भनेर भन्यो भने आँखा पहिले नै त्यो लिखित इच्छा चाहिँ व्यक्त गरेर कागज गर्न सक्छ है। अब मुटु दान गर्ने चाहिँ कुरा छ, अहिले त प्रत्यारोपण गर्ने कुराहरू छन्, अब विभिन्न अङ्गहरू, अन्य अङ्गहरू पनि कलेजो भनौँ, अब यस्ता अङ्गहरू चाहिँ दान गर्न सकिने भयो। अब त्यस्तै उपदफा 1 बमोजिम इच्छा व्यक्त भएकोमा यी हकवालाले पनि मर्ने व्यक्तिको शव शरीरको अङ्ग वा त्यसको कुनै अंशको प्रयोग गर्ने अंशको प्रयोग मर्ने व्यक्तिको इच्छा बमोजिम गर्नुपर्नेछ भनेर भन। अब मान्छे मरेर गयो, उसले जीवित छँदै चाहिँ त्यो इच्छा व्यक्त गरेको थियो, कागज गरेको थियो भने त्यो चाहिँ त्यो हकवालाले चाहिँ त्यो गरिदिनु पर्ने हुन्छ। 3, उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि त्यस्तो शव अङ्ग वा त्यसको कुनै अंश स्वीकार गर्ने व्यक्ति उपलब्ध हुन नसकेमा वा त्यस्तो शव अङ्ग वा त्यसको कुनै अंश छुट्याउन सम्भव नहुने भएमा त्यस्तो शवको दफा 37 बमोजिम दाह संस्कार काजक्रिया वा सद्गत गर्नुपर्नेछ। अब पहिले अङ्गदान गर्ने चाहिँ घोषणा भयो, इच्छा व्यक्त भयो, तर त्यो चाहिँ स्वीकार लिने व्यक्ति अथवा संस्था कुनै चाहिँ त्यो प्राप्त भएन भने त्यो चाहिँ नियमानुसार चाहिँ उसको चाहिँ दाह संस्कार काजक्रिया र सद्गत गर्न सकिने भयो होइन, अङ्ग चाहिँ झिक्न परेन। दफा 39, बसोबासको ठेगाना मानिने। कुनै व्यक्तिको बसोबासको ठेगाना निर्धारण गर्नुपर्दा निजले त्यस प्रयोजनका लागि कुनै ठेगाना दिएको रहेछ भने सोही ठेगाना र त्यसरी ठेगाना दिएको रहनेछ भने नेपालभित्र निजले थायी रूपमा बसोबास गरेको ठाउँलाई निजको बसोबासको ठेगाना भनिन्छ। कसैको अस्थायी कसैको थायी हुन्छ। अब थायी ठेगाना र बसोबास गर्ने ठेगाना भन्ने हुन्छ। त्यसमा बसोबासको ठेगाना रहन्छ भने थायी ठेगानालाई बसोबासको ठेगाना मानिन्छ। 2, उपदफा 1 बमोजिम कुनै व्यक्तिको बसोबास नभएमा वा बसोबास पत्ता नलागेमा त्यस्तो व्यक्ति तत्काल बसोबास गर्दै आएको ठाउँलाई निजको बसोबासको ठेगाना मानिन्छ। तत्काल चाहिँ ऊ बसोबास जहाँ गरेको छ त्यसलाई चाहिँ बसोबासको ठेगाना मानिने भयो। 3, उपदफा 1 वा 2 बमोजिम कुनै व्यक्तिको बसोबास नभएमा निजको बसोबास पत्ता नलागेकोमा निजले कुनै व्यापार व्यवसाय रोजगार वा कारोबार गरेको रहेछ भने त्यसको व्यापार व्यवसाय रोजगार वा कारोबार गरेको ठाउँलाई निजको बसोबास ठाउँ, थायी बसोबास पनि थाहा भएन, अस्थायी पनि थाहा भएन भने उसले जहाँ व्यापार व्यवसाय गरेर चाहिँ त्यो धन्दा कल कारखाना चलाएर बसेको छ त्यसैलाई बसोबासको ठेगाना मानिने भयो। 4, उपदफा 1, 2 वा 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै व्यक्तिको बसोबासको ठेगाना परिवर्तन भएको रहेछ भने त्यस्तो व्यक्ति तत्काल जुन ठाउँमा बसोबास गरेको छ सोही ठाउँलाई निजको बसोबासको ठेगाना मानिन्छ। हेर्नुहोस्, ठेगाना चाहिँ परिवर्तन भइसकेको रहेछ भने तत्काल चाहिँ जहाँ बसेको छ त्यसैलाई बसोबासको ठेगाना मानिने हो।
5, असक्षम वा अर्धसक्षम व्यक्तिको बसोबास निर्धारण गर्नुपर्दा त्यस्तो व्यक्तिले थायी रूपमा बसोबास गरेको ठाउँ वा त्यस्तो ठाउँ यकिन नभएमा त्यस्तो व्यक्तिको संरक्षक वा मातबर बसोबास गरेको ठाउँलाई निजको बसोबासको ठेगाना मानिन्छ। ल हेर्नु, अब असक्षम र अर्धसक्षम मान्छे छ होइन, अब त्यसको चाहिँ ठेगाना निर्धारण कसरी गर्ने भन्दाखेरि उसको संरक्षक र मातबरको बसोबास जहाँ छ त्यसैलाई मानिने हो। 6मा, यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कुनै व्यक्तिले कुनै खास प्रयोजनको लागि कुनै ठेगानालाई आफ्नो वासस्थानमा मानेको भए त्यस्तो ठेगानालाई निजको बसोबासको ठेगाना मानिन्छ है। अब जहाँ माथि चाहिँ जुनसुकै कुरा लेखे पनि कुनै खास प्रयोजनको लागि कुनै ठेगानालाई चाहिँ आफ्नो वासस्थान लेखेको रहेछ भने त्यसैलाई नै बसोबासको ठेगाना मानिने हो। 40, मृत्यु भएको मानिने। अब कसरी मृत्यु भएको मानिने भनेर यहाँ चाहिँ उल्लेख गरिएको छ। 1, कुनै व्यक्ति बिना सूचना लगातार 12 वर्षदेखि बेपत्ता भएमा वा त्यस्तो व्यक्तिको सम्बन्धमा स्वाभाविक रूपमा जानकारी पाउने व्यक्तिले 12 वर्षदेखि कुनै जानकारी नपाएमा त्यस्तो व्यक्ति जीवित रहेको प्रमाण प्राप्त भएकोमा बाहेक त्यस्तो व्यक्तिको मृत्यु भएको मानिन्छ। ल मृत्यु भएको के आधारले नि त, कोही त हराउँछन्, कोही लापत्ता हुन्छन् होइन। बिना सूचना लगातार 12 वर्षदेखि बेपत्ता भएमा है, कुनै सूचना ठेगाना केही छैन है, सम्पर्क छैन, वा त्यस्तो व्यक्तिको सम्बन्धमा स्वाभाविक रूपमा जानकारी पाउने व्यक्तिले है, त्यो हराएको व्यक्तिको जानकारी पाउने व्यक्तिले 12 वर्षदेखि कुनै जानकारी नपाएमा है, जसले जानकारी पाउने हो, अथवा बाबुआमा हराएछन् भने छोराछोरीले जानकारी पाउने हो होइन, 12 वर्षदेखि कुनै जानकारी पाएन, जीवित रहेको कुनै प्रमाण भएन भने त्यो बाहेक त्यस्तो व्यक्तिको मृत्यु भएको मानिनेछ। तर देहायको अवस्थामा देहायको अवधि समाप्त भएपछि त्यस्तो व्यक्तिको मृत्यु भएको मानिनेछ है। अब कति वर्षपछि चाहिँ अवधि समाप्त भएपछि व्यक्तिको मृत्यु भएको मानिन्छ है। अब 80 वर्ष उमेर पुरा भएको व्यक्ति भए 5 वर्ष है। अब तपाईँको कति वर्षमा लापत्ता भयो है, कति वर्षको उमेर हुँदाखेरि है, र त्यसलाई कति वर्षमा चाहिँ त्यो मृत्यु भएको मानिन्छ है भनेर चाहिँ उमेर अनुसार पनि राखेको छ है। एकमा के भनेर रहेछ भने 80 वर्ष पुरा भएको व्यक्ति भए 5 वर्षमा मृत्यु भएको मानिन्छ। हराएको 5 वर्षमा कुनै ठेगाना अत्तो पत्तो केही लागेन भने त्यो मृत्यु भएको मानिन्छ। 2, युद्धस्थलमा खटिएको सैनिक भए युद्ध समाप्त भएको मितिले 4 वर्ष। युद्धस्थलमा खटियो तर चाहिँ त्यसपछि केही अत्तो पत्तो भएन भने त्यो 4 वर्षपछि त्यो मृत्यु भएको मानिने हो। 3, दुर्घटना भएको वायुयान, पानी जहाज वा अन्य सवारी साधनमा यात्रा गरेको व्यक्ति भए त्यसरी दुर्घटना भएको मितिले 3 वर्ष है। कुनै सवारी साधनमा यात्रा गरेको थियो, त्यसपछि चाहिँ लापत्ता भयो, अत्तो पत्तो केही भएन भने कानुनी रूपले चाहिँ 3 वर्षमा चाहिँ मृत्यु भएको मानिन्छ है। 2, उपदफा 1 को प्रतिबन्धात्मक वाक्यांशको खण्ड 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै व्यक्तिको कुनै दुर्घटना परे मृत्यु भएकोमा त्यस्तो दुर्घटनामा पर्ने अर्को व्यक्ति जीवित रहेको प्रमाण प्राप्त नभएमा त्यस्तो व्यक्तिको पनि सोही बखत मृत्यु भएको मानिन्छ। ल हेर्नुहोस् है, कुनै अब दुर्घटनामा परी मृत्यु भयो, त्यस्तो दुर्घटनामा पर्ने अर्को व्यक्ति जीवित रहेको प्रमाण प्राप्त नभएमा है त्यस्तो व्यक्तिको पनि मृत्यु भएको मानिनेछ है। एउटा चाहिँ को मृत्यु भयो, अर्कोको पनि चाहिँ जीवित रहेको प्रमाण भएन भने त्यसलाई पनि मृत्यु भएको मानिन्छ। 3, कुनै दुर्घटनामा परी एकैसाथ एकभन्दा बढी व्यक्तिको मृत्यु भएमा अन्यथा प्रमाणित भएकोमा बाहेक त्यसरी मृत्यु हुने प्रत्येक व्यक्तिको एकैसाथ मृत्यु भएको मानिनेछ है। अब एउटै चाहिँ सवारी साधनमा या जहाज भनौँ, गाडी भनौँ होइन, एकैसाथ बढी व्यक्तिको मृत्यु भएमा अन्यथा प्रमाणित बाहेक सबैजना चाहिँ मृत्यु भएको चाहिँ एकैसाथ मृत्यु भएको मानिने हो। तर कुनै खास प्रयोजनको लागि त्यसरी भएको दुर्घटनामा कुन व्यक्तिको पहिले मृत्यु भएको हो भन्ने प्रश्न निरूपण गर्नुपर्ने भएमा अन्यथा प्रमाणित भएकोमा बाहेक मृत्यु हुँदाका बखत जुन व्यक्तिको उमेर बढिरहेको छ सोही व्यक्तिको पहिले मृत्यु भएको मानिनेछ है। अब एकैचोटि मरे तर कुन पहिले कुन ढिलो भन्ने कुराहरू छुट्याउनु पर्यो भने ज्येष्ठलाई चाहिँ पहिले मृत्यु भएको मानिनेछ भनेको छ। उपदफा 4, कुनै व्यक्ति बिना सूचना बेपत्ता भएको वा कुनै विपद वा दुर्घटना परेकोले निजको मृत्युको सम्बन्धमा न्यायिक घोषणा गरी पाऊँ भनी त्यस्तो व्यक्ति बेपत्ता भएको वा मृत्यु भएको मिति, ठेगाना, कारण र आधारसहित खुलाई सरकारवाला व्यक्तिले निवेदन दिएमा अदालतले सबुत प्रमाण बुझी त्यस्तो व्यक्तिको सम्बन्धमा मृत्युको न्यायिक घोषणाको आदेश दिन सक्नेछ। अब मृत्यु भयो अनि अब सूचना केही भएन होइन, बेपत्ता भयो भनेर चाहिँ यो विभिन्न कारण दुर्घटनामा अनि को कारण जनाएर त्यो अदालतमा चाहिँ निवेदन दियो भने अदालतले चाहिँ त्यसलाई आदेश गर्न, न्यायिक घोषणाको आदेश गर्न सक्ने भयो, मृत्यु भएको कुराहरूको न्यायिक घोषणा गर्न सक्ने भयो। उपदफा 5, उपदफा 4 बमोजिम मृत घोषणा भइसकेको व्यक्ति जीवित रहेमा फर्की अघि भएको न्यायिक घोषणा बदर गरी पाऊँ भने निज आफैले वा निजको मृत्यु भएको मिति न्यायिक घोषणा भएको मितिभन्दा फरक परी मृत्यु सम्बन्धी न्यायिक घोषणा संशोधन गरी पाऊँ भनी निजको हकदारले निवेदन दिएमा अदालतले सो सम्बन्धमा आवश्यक जाँचबुझ गरी उपदफा 4 बमोजिम गरेको न्यायिक घोषणाको आदेश संशोधन वा बदर गर्नेछ। ल हेर्नुहोस् है, मृत्यु भएको घोषणा भयो, घोषणा भएको ऊ फर्केर आयो अनि फर्केर आएपछि फेरि जानकारी भयो भने त्यो बदर हुन्छ है। जानकारी आएर फेरि निवेदन दियो अदालतमा भने फेरि त्यो मृत्यु घोषणा बदर हुन्छ। तर एक, कुनै जीवित पत्नीले त्यस्तो घोषणापछि अर्को विवाह गरेको रहेछ भने घोषित व्यक्तिसँगको वैयक्तिक सम्बन्ध पुनः स्थापित हुन सक्ने छैन। ल हेर्नुहोस् है, अब कुनै जीवित पत्नीले त्यस्तो घोषणापछि अर्को विवाह गरेको रहेछ भने है, घोषित व्यक्तिसँगको वैवाहिक सम्बन्ध पुनः स्थापित हुने छैन। अब पहिले मृत्युको घोषणा भयो अनि मृत्यु भइसकेको भनेपछि विवाह भयो, विवाह भएपछि फेरि पछि चाहिँ त्यो मान्छे आयो भने त्यो सम्बन्ध चाहिँ पुनः स्थापित हुँदैन भनेर भन्छ। 2, मृत घोषित व्यक्तिको कानुन बमोजिमको अधिकारमा कुनै प्रतिकूल असर पार्ने छैन। मृत घोषित व्यक्तिको मृत्यु घोषित भयो अनि त्यसपछि
Enter Brian Shaw. EPR HQ7988 FF N Jacob 71CU 0 AI LHV 38430 CKK.
कानुन बमोजिम चाहिँ अधिकारमा कुनै प्रतिकूल असर चाहिँ पर्दैन भनेर भनेको छ है। 3, मृत्यु भएको नयाँ मिति कायम भएको कारणबाट पहिलेको चाहिँ न्यायिक घोषणाबाट भइसकेको काममा प्रतिकूल असर पर्ने छैन। मृत्यु भएको नयाँ मिति कायम भएको कारणबाट पहिलेको न्यायिक घोषणाबाट भएको काममा असर पार्ने छैन भनेर भयो। 4, खण्ड 3 बमोजिम भएको काम कारबाहीबाट कुनै व्यक्तिको कानुन बमोजिम प्राप्त हक हित वा सरोकारमा कुनै असर पर्ने छैन भनेर ल हेर्नु। मान्छे मरेर पनि चाहिँ सुख छैन। अब मर्यो फेरि, अब मर्यो भनेर चाहिँ घोषणा भयो, फेरि मान्छे बाँचेर आयो अथवा मरेको रहन्छ फिर्ता भएर आयो भने पनि समस्या है। अब 41 मा हदम्याद। यस परिच्छेद बमोजिम भए गरेको काम कारबाहीबाट मर्का पर्ने व्यक्तिले देहाय बमोजिम नालिस गर्न सक्नेछ। क, दफा 36 को अवस्थामा त्यस्तो काम कारबाही भए गरेको मितिले 3 महिनाभित्र उजुर दिन सक्ने हो। ख, दफा 40 को उपदफा 5 को अवस्थामा त्यस्तो काम कारबाही भएको थाहा पाएको मितिले 1 वर्षभित्र है। ग, खण्ड क र खमा लेखिएको बाहेक अन्य अवस्थामा त्यस्तो काम कारबाही भएको मितिले 6 महिनाभित्र भनेर चाहिँ उजुर दिएमा त्यसलाई चाहिँ फेरि मृत घोषणालाई फेरि त्यसलाई चाहिँ बिउताउने चाहिँ हुन्छ है, बिउताउन सकिन्छ है भनेर चाहिँ यो परिच्छेदले चाहिँ भनेको छ है। अब यो प्राकृतिक व्यक्ति सम्बन्धी जानकारी कानुनी व्यवस्था सम्बन्धमा मैले तपाईँहरूलाई यो भिडियो प्रस्तुत गरेँ। तपाईँहरूलाई भिडियो अवश्य पनि जानकारीमूलक, सन्देशमूलक र कानुनी अवधारणाको सम्बन्धी जानकारी चाहिँ अवश्य प्राप्त भयो होला। आगामी दिनमा अर्को थप भिडियो लिएर म नयाँ भिडियो लिएर जानकारीको लागि उपस्थित हुनेछु। आजलाई बिदा हुन्छु। नमस्कार।